नमस्कार, म विनोद अग्रवाल सधैँ झैँ यहाँहरूको माझमा उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रमलाई सुरु गरौँ। दिदी, कार्यक्रममा धेरै धेरै स्वागत छ। नमस्कार।
नमस्कार, ओम शान्ति।
ओम शान्ति। विगतका कैयौँ श्रृङ्खलाहरूदेखि हामी सफलताको बारेमा चर्चा गरिरहेका छौँ। एक सफल व्यक्ति बन्नको लागि कति धेरै चाबीहरू हुँदो रहेछ त्यसको बारेमा धेरै कुराहरू जानकारी प्राप्त गरिसकेका छौँ। यति लामो समयदेखि यहाँ ब्रह्माकुमारीजमा आबद्ध हुनुहुन्छ, कैयौँ जिज्ञासुहरूको समस्याको हल प्रदान गर्दै हुनुहुन्छ, आफ्नै जीवनमा पनि लामो समयको आध्यात्मिक अनुभव बटुलिरहनु भएको छ। आजको श्रृङ्खलालाई अत्यन्तै महत्त्वपूर्ण बनाउनको लागि हामी सफलता प्राप्त गर्नको लागि स्पिरिचुअल एङ्गलबाट चाहिँ कसरी जान सक्छौँ यसको बारेमा सुरुवात गरौँ न दिदी।
धन्यवाद। ब्रह्माकुमारीज र स्पिरिचुअल नलेजको कुरा गर्ने क्रममा सक्सेस, सफलता भनेको चाहिँ एउटा जीवनको लास्ट डेस्टिनेसन हैन, कुनै पनि कर्मको अन्तिम गन्तव्य बिन्दु भनेको सफल हुनु, एउटा फललाई प्राप्ति गर्नु, कर्मको एउटा जुन हामीले परिणामलाई प्राप्त गर्नुलाई भनिन्छ। तर त्यो फल खानको लागि कतियौँ हामीले प्रहारहरू सह्यौँ, कतियौँ होइन दुःख कष्टलाई सहन गर्दै गयौँ भन्ने कुरा चाहिँ फल पाएपछि बिर्सिन्छ क्या। त्यो बिर्सिरहेको अवस्थामा चाहिँ हामीले हाम्रो जीवनमा त्यो कुरालाई प्राप्त गरिरहँदा र सङ्घर्षशील भइरहँदाखेरि स्पिरिचुअल पाटोले चाहिँ हामीलाई हरेक कर्म गर्दाखेरि एउटा धीरज, धैर्यता, कुलनेस र कार्य गर्न सक्ने क्षमतालाई अभिवृद्धि गर्छ। किनकि कोही पनि व्यक्ति यसै सफल भएको छैन, यसै सफल हुन सक्दैन पनि। उसले होइन, जन्मसिद्ध अधिकार हो, तर त्यो अधिकार प्राप्त गर्नको लागि सजिलो चाहिँ छैन।
जन्मिएरै सफलता त पक्कै हुँदैन, केही त गर्नु। हो हो हो, कर्म त गर्नै पर्यो।
कर्म त गर्नै पर्छ, सङ्घर्षशील बन्नै पर्छ। किनकि एउटा पुतली हेर्दा कति राम्रो हुन्छ नि, देख्दाखेरि पुतलीलाई देख्दा सबैको मन प्रफुल्लित हुन्छ, झन् रङ्गी बिरङ्गी पुतली देख्दा। तर त्यो पुतली बन्नलाई उसले कति सङ्घर्ष गरेको थियो, जो लार्भाबाट निस्किन कति सङ्घर्ष गरेको थियो।
हो, कति उसको रूप परिवर्तन हुँदै आयो।
उसको त्यो पहिला झुसुल किराको जुन एउटा स्टेज थियो, लार्भाबाट झुसुल किरा भयो, झुसुल किराबाट जब ऊ परिणत भएर पुतली बन्दाखेरिको सम्मको यात्रा भनेको त अत्यन्तै कठिन थियो नि त।
हो
तर जब ऊ पुतली बनिसकेपछि हेर्नुहोस् सबैको हाई हाई भयो, झुसुल किरालाई कसले मन पराउँथ्यो भने हाम्रो जीवन पुतलीसम्मको यात्रा, जीवन यात्रा त हामीसँग धेरै अवगुणहरू छन्, धेरै समस्याहरू छन्, धेरै अब्सट्याकलहरू छन्, त्यसलाई हामीले पार गर्दै गर्दै जानुपर्ने हुन्छ।
हो
समस्यालाई पार गरिरहँदाखेरि हामी कतिपय अवस्थामा, कतिपय अप्ठ्यारा परिस्थितिमा हार खान्छौँ, जसले गर्दा हामीले जीवनमा कतिपय कुराहरूलाई स्किप गरेका छौँ, समस्यालाई नै समस्या देखेर समाधानै छोडिदिएका छौँ।
हो
अब चाहिँ छैन, बाटो नै छैन भन्ने खालको पनि हामीले एउटा भनौँ न अनसक्सेस फिल भएर हामी अगाडि नै नबढ्ने, आफूलाई हिनताबोध गर्ने गरेका छौँ।
हो,
स्पिरिचुअल पाटोले यो कुरालाई चाहिँ अगाडि बढ्न सिकाउँछ। हामी होइन, हामीले चाहिँ अगाडि बढ्नुपर्छ, किनकि अँध्यारो रात्रिपछि सुनौलो बिहानी पक्कै पनि आउँछ।
पक्कै पनि आउँछ। हो हो
स्वर्ण बिहानीको कल्पना गर्छ भने यो रातलाई त हामीले काट्नै पर्ने हुन्छ। त्यसैले गर्दाखेरि जीवनमा हामीले कुनै पनि कुरालाई सक्सेसलाई हात पार्नको लागि, सफल हुनको लागि मेरो जीवनमा मैले कुन कुराको परिवर्तन गर्नुपर्छ भन्ने कुराको आत्मसमीक्षा गर्न विशेष गरी आध्यात्म क्षेत्रबाट सिकिन्छ। आत्माभित्र भएका गुणहरू, जुन विशेषताहरू छन् त्यसलाई कसरी हामीले अब जगाउने त, जागृत गर्ने, जगाउनु, जाग्नु।
हो हो हो
जाग्नु भनेकै त वास्तवमा एउटा हामी साधारण रूपमा ल्याउँ न, घरमा जब पूजा लगाइन्छ भने पूजा लगाएको दिन या त व्रत बसेको अन्तिम दिन जागरण बसिन्छ नि।
हो,
त्यो व्रत बसुन्जेल, कथा सुनुन्जेल, भगवानको प्रार्थना गरुन्जेल जो जो कुरा सिकेका थियौँ त्यो सिकेको कुराबाट अब जाग्नु पर्यो, अब चाहिँ अवेरनेस ल्याउनु पर्यो होइन, अब नयाँ सुरुवात गर्नु पर्यो भनेको थियो।
नयाँ सुरुवात गर्नु पर्यो।
तर राति नसुत्नु भन्ने कुरा बुझेछौँ हिजोको समयमा भने स्पिरिचुअलले चाहिँ के सिकाउँछ भन्दा अब तपाईँमा त्यो जागृति ल्याउनु पर्यो। आत्माभित्र ज्ञान छ, आत्माभित्र शान्ति छ, आत्माभित्र धीरजता छ, आत्माभित्र खुसीका गुणहरू छन्, यसलाई अब तपाईँ जगाउनुहोस्। आत्माभित्र साहस छ, आत्माभित्र जोस जाँगर छ, यसलाई जगाउनुहोस्। जसलाई जगाएमा तपाईँ सक्सेस तपाईँको लागि त नजिकै आइपुग्छ, आफै आइपुग्छ।
हो
यो कुरा चाहिँ आध्यात्म क्षेत्रबाट हामी सिक्ने गर्छौँ र बारम्बार यसलाई हामीले सदैव जगाइराख्नको लागि, आत्मचेतनालाई जागृत गर्नको लागि, आत्मिक गुणलाई जगाइराख्नको लागि साधनाका विषयहरू पनि यहाँभित्र अपनाउने गर्छौँ र बदल्नुपर्ने कुराहरू हुन्छन् यसमा।
हो,
हामी आफू परिवर्तन, किनकि मैले म भित्र भएको क्रोधलाई, रिसलाई शक्तिमा बदल्नु पर्यो अब, किनकि रिस पनि त एक किसिमको पावरै हो नि त, जसले जलाएर खरानी बनाइदिन्छ भने त्यसलाई चाहिँ अब नेगेटिभलाई पोजिटिभ पावरमा चाहिँ कन्भर्ट गर्नु पर्यो।
उल्टो पावर पनि हो।
त्यो कन्भर्ट गर्नको लागि म अब हल्का बन्नु छ, म भित्र त्यो लाइटनेस ल्याउनु छ, म भित्र शान्तिको गुण भर्नु छ, रिसलाई शान्तिमा बदल्नु छ, खुसीमा बदल्नु छ भने अब मैले आफूभित्र त्यो शक्ति बढाउनको लागि साधना गर्नु पर्यो, समीक्षा गर्नु पर्यो। जसरी उदाहरणको लागि एउटा पानीलाई बाफ बनेर उड्नु पर्यो।
हजुर,
बाफ बनेर उड्नको लागि त ऊ बदलिनु पर्यो नि, पानीबाट त बदलिनु पर्यो नि, बाफ बन्नु पर्यो।
हो हो,
त बदलिनलाई के गर्नु पर्यो भन्दा तातिनु पर्यो। जब अनि मात्रै बाफ हुन्छ, ऊ तातिएपछि मात्रै के भयो, बाफ बन्यो।
अनि बाफ भएर उड्छ।
त्यसै गरी एउटा पानी जब सागरसँग मिल्न चाहन्छ, उसको गन्तव्य भनेको सागरसँग मिल्नु छ भने ऊ सतत बगिरहनु पर्यो।
हो,
जब निरन्तर बगिरहन्छ बगिरहन्छ, जम्दैन भने उसको अन्तिम गन्तव्य भनेको सागरमा मिल्नु हो, उसले त्यो प्राप्त गर्छ।
सागर।
त्यसै गरी यदि पानीलाई हिमालमा गएर त्यो हिउँसँग मिल्न मन लाग्यो, हिउँ बन्न मन लाग्यो, चिसिन मन लाग्यो भने होइन, ऊ अब बदलिनु पर्यो। अब ऊ बाफ बनेर उडेको थियो भने अब चिसिएर के गर्नु पर्यो, हिमालमा गएर ठोकिनु पर्यो।
हिमालमा ठोकिनु पर्यो।
त यो जीवनको एउटा परिवर्तनका मार्ग हुन्। हामीले आफ्नो जीवनलाई यस्तो फ्लेक्सिबल बनाऊ कि समय, परिस्थिति र समयको माग अनुसार आफूलाई परिवर्तन गर्न सक्नु पर्यो। आफूभित्र त्यो ऊर्जालाई भर्नु पर्यो। म सक्दै सक्दिनँ, कतिपय व्यक्तिले भन्नुहुन्छ ममा यो आदत छ, ममा यो बानी छ, अब कुनै कुराको एडिक्टेड भइरहेको हुन्छ, जस्तै खानेकुराको होस् या लाउने कुराको होस्, इच्छा आकाङ्क्षाका कुराहरू हुन्, आदत अमलका कुराहरू हुन्, जसले मान्छेलाई यतिसम्म जक्रेको छ कि चाहना छ छोड्ने तर म सक्दिनँ।
सक्दिनँ।
किन सक्दिनँ? किनकि म भित्र त्यो परिवर्तन गर्ने शक्ति कमी छ। त्यो कमी भइरहेको कारणले गर्दा म परिवर्तनशील बन्न सकेको छैन। अब तातिन सक्नु पर्यो। अब तपाईँले चाहना राख्नुभयो भने अब तातिनलाई तपाईँ अब साहस राख्नु पर्यो, हिम्मत राख्नु पर्यो, तातिनु पर्यो नि। अब सुनलाई पनि त पगाल्नु पर्यो, अनि मात्रै गहना बनाउन सकिन्छ, अनि सुन्दर गहना बनेपछि पो त्यसको मूल्य भन्छ नि। त्यसै गरी जीवनमा सुन्दर बन्नु छ भने त परिवर्तन हुन तयार त हुनु पर्यो नि।
हजुर, हो हो हो
समयले त तपाईँलाई त्यो माग गरिरहेको छ नि। समयको माग अनुसार तपाईँ परिवर्तनै हुन सक्नुहुन्न भने तपाईँको मूल्य कसरी हुन्छ?
हो।
हो, त्यो मूल्यका कुराहरू चाहिँ आध्यात्म शिक्षाले हामीलाई सिकाउने गर्छ। र आध्यात्म पाटो भनेको जीवन परिवर्तनको पाटो हो। जीवन
परिवर्तन भइरहँदाखेरि आफ्नो ओरिजिनल अस्तित्व नै लोप हुने हो कि कहिलेकाहीँ त्यस्तो हुन्छ कि मान्छे जे थियो समयको माग अनुसार परिवर्तन हुने नै बाध्यता आउँदा आउँदै व्यक्ति टोटली नै चेन्ज भइदिने पनि अवस्था आउँछ कि आउँदैन यसमा?
दुईटा पक्ष भयो यसमा, नेगेटिभ परिवर्तन र पोजिटिभ परिवर्तनको कुरा।
हजुर,
अब टोटल्ली चेन्ज हुँदाखेरि कुन तरिकाले चेन्ज भयो त?
हो
अब पोजिटिभिटीमा जस्तै अब एउटा देवत्वमा पूर्ण परिवर्तन हुनु भनेको त पोजिटिभ भयो, उसको ओरिजिनालिटीमा गयो ऊ।
हो हो
हिजो उसको चाहिँ ओरिजिनालिटी थिएन, ऊ बाहिरी आवरणमा मात्रै देखा परेको थियो, उसको बाहिरी रूप मात्रै एकछिनको लागि राम्रो थियो, तर वास्तविक उसको रूप राम्रो थिएन, उसको भित्र भएका चाहिँ नेगेटिभिटीहरूले चाहिँ हाबी बनाएको थियो भने अब ऊ देवत्वबाट फेरि असुरत्वमा अर्थात् एउटा होइन नेगेटिभ संस्कार संस्कृतिमा पनि परिवर्तन भइरहेको हुन्छ। त्यसको लागि त ज्ञान चाहिन्छ नि। ज्ञान भनेको त सही र गलत छुट्याउने कसी हो नि। हामीले अघिल्लो एपिसोडमा पनि यसको चर्चा गरेका थियौँ। वास्तविकतालाई बुझ्नको लागि, सही र गलतलाई छान्नको लागि, चिन्नको लागि र अगाडि बढ्नको लागि ज्ञानको आवश्यकता पर्छ।
हो
ज्ञान भनेको चाहिँ कसी हो कि त्यो कसीले के गर्छ भन्दा सही र गलत छुट्याउँछ।
हो,
सुन पनि नक्कली हो कि सक्कली, हेर्दा त दुइटै उस्तै छ नि, अब त्यसलाई चिन्नको लागि त कसी लगाउँछ नि सुनारेले।
उस्तै छ पहेँलो।
त्यसै गरी हाम्रो जीवनमा परख्न सक्ने क्षमता, त्यसलाई छुट्याउन सक्ने क्षमता पनि हामीले साधनाको माध्यमबाट, ज्ञानको माध्यमबाट प्राप्त गर्न सक्छौँ। त्यसैले स्पिरिचुअलिटी किन हामीलाई आवश्यक छ?
हजुर,
कर्ममा हामीलाई किन यो ज्ञानको आवश्यकता छ भन्दा हो, हामीले कर्म गर्दा गर्दै कतिपय कुरामा सही के हो गलत के हो भन्ने कुरा नजान्दाखेरि पाएको असफलता र त्यो असफलतालाई सफलतामा परिणत गर्न अब जान्नु पर्यो।
हो।
हिरालाई ढुङ्गा भनेर जुन बच्चाले समाइरहेको थियो तर त्यो हिरा थियो भन्ने कुरा नजान्दा गरिब भयो नि। त्यसै गरी आज जीवन हिरा तुल्य थियो, यसलाई चाहिँ हामीले हिरा तुल्य जीवन हो भन्ने नबुझेर यसलाई चाहिँ यतिकै डस्टबिनमा फालिरहेको जीवन बनाइरहेका थियौँ भने अब यसलाई हिरा जस्तो बनाऊ, त्यो बहुमूल्य हिरा जस्तो बनाउने कर्म गर्न सिकाउँछ आध्यात्म शिक्षाले, स्पिरिचुअलिटीले।
हजुर।
त्यो चाहिँ हामी ब्रह्मकुमारीजमा पनि सिक्ने गर्छौँ। हरेक आध्यात्म क्षेत्रमा सिकाउने ज्ञान भनेको वास्तवमा उस्तै नै हो, तर तरिका मात्रै फरक हुन सक्छ, त्यति मात्रै हो।
यसमा चाहिँ मेडिटेसनको पनि इम्प्लिमेन्टेसन हुन्छ, प्रयोग गरिन्छ यसमा, होइन?
हजुर,
दिदी, यहाँको व्यक्तिगत जीवनमा त्यस्तो कुनै घटना छ जुन हजुरले लामो समयदेखि इच्छा गर्नुभएको थियो, सफलता प्राप्त भएको थिएन? यहाँको व्यक्तिगत त्यस्तो कुनै अनुभव छ?
मेरो व्यक्तिगत जीवनको अनुभव गर्दाखेरि जीवनमा कतिपय कुरामा म भित्र के छ के खुबी छ मैले कसरी थाहा पाउने भन्ने नै ज्ञान थिएन। हिजो म ब्रह्मकुमारीजमा आउँदाखेरि कतिपय कुरा म भित्र भएको खुबी नै मलाई थाहा थिएन। म चाहिँ अब के हो भन्ने नै मलाई वास्तविक त्यो जीवनको बारेमा त्यति धेरै गहिरेर ज्ञान थिएन। मलाई यति थियो कि म यहाँभित्र इन्ट्री गरिसकेपछि एक किसिमको मैले जुन सेवाभावको जुन भिजन बनाएको छु, जुन मेरो एउटा सङ्कल्प हो, त्यो चाहिँ पुरा हुन्छ र यो यस्तो खालको संस्था हो भन्नेसम्म चाहिँ ज्ञान थियो।
हजुर।
तर यहाँभित्र आइसकेपछि यति धेरै सेवाहरू चाहिँ बृहत रूपमा होलान् र म यति धेरै खुल्न सक्छु होला, समाजमा यसरी सेवा दिन सक्छु होला, यो खालको चाहिँ एउटा हुन्छ भन्ने चाहिँ ज्ञान थिएन। जसले गर्दा अहिले जुन फिल्डमा बसेर जुन एउटा सेवाको जुन पाटोमा जुन एउटा कार्य गरिरहेको छु त्यसमा चाहिँ कतिपय कुरामा चाहिँ अननोन रूपमा सफलता पाइरहेको हुन्छ, जसमा चाहिँ यसको श्रेय मैले गरेको होइन, त्यो चाहिँ त्यो पावर हाउसमा त्यो सुप्रिम पावर परमात्माप्रति समर्पण भावले कर्म गर्यो भने त्यो पाइँदो रहेछ। जति हामी समर्पित हुन्छौँ परमात्मालाई आफ्नो सबै कुराहरू अर्पण गरेर कर्म गर्छौँ, त्यति हामीलाई चाहिँ त्यसको दोब्बर प्राप्ति हुँदो रहेछ।
हो।
जस्तै कुरा गर्ने हो भने हामी जे दिन्छौँ त्यही पाइन्छ। परमात्मामा म समर्पण भएँ त उहाँ पनि ममा के हुनुभयो? समर्पण हुनुभयो। उहाँले उहाँभित्र भएको सारा शक्ति र ऊर्जा मलाई समर्पित गरिदिनु भयो।
सम्भव छ यो?
सम्भव छ त्यो त, त्यसको लागि त प्रयोग गर्नुपर्ने हुन्छ, किनकि यो कुनै मेटेरियल्स होइन, देखाउने चिज होइन, यो चाहिँ एउटा अनुभूतिका कुराहरू हुन् जसको लागि मैले सेक्रिफाई गर्न सक्नु पर्यो, दिन सक्नु पर्यो।
हो, अनुभूति।
कुनै पनि कुरा म जे दिन्छु त्यही मिल्छ। सक्सेसको एउटा की भनेकै दिनु हो। जति दिन्छौँ त्यति पाउँछौँ, जे दिन्छौँ त्यही पाउँछौँ। म दुःख दिन्छु दुःखै पाउँछु, सुख दिन्छु सुख पाउँछु।
दुःखै मिल्छ।
जस्तै मैले रिसाएर कुनै कुरा तपाईँलाई भन्यो भने मेरो त्यसको एन्सर प्रत्युत्तर रिसैले आउँछ, त्यही खालको तरिकाबाट रेस्पोन्स मलाई मिल्छ। त भनेको मतलब म जे दिन्छु त्यही पाउँछु। धरतीमा बिउ छरेको छु, एउटा बिउबाट असङ्ख्य जुन फल प्राप्ति हुन्छ, त्यो फल प्राप्ति गर्नको लागि मैले बिउ त छर्नु पर्यो नि। र दान भन्ने शब्द दिनु भनेको चाहिँ कम्पोस्ट मल जस्तै रहेछ। कम्पोस्ट मल जब धरतीमा राखिन्छ भने त्यो एउटा बीजलाई अझै बृहत बनाउन त्यसले सहयोग पुर्याउँछ, बुस्ट गर्छ।
बुस्ट गर्छ त्यसले।
त्यस्तै कर्म गरिरहँदाखेरि कर्ममा एउटा पुण्यको खातालाई पनि हामी एड गर्छौँ, सकारात्मक कर्ममा आफ्नो लगानी गर्छौँ, चाहे त्यो तन भयोस्, चाहे त्यो धन होस्, चाहे त्यो मेरो सकारात्मक ऊर्जाभित्र मनदेखि आएको शुभ भावना होस्, पोजिटिभ भाइब्स।
हजुर।
जस्तै मैले उसलाई धनले सेवा गर्ने मसँग हैसियत छैन, तनले म त्यहाँसम्म पुगेर सेवा गर्न सक्दिनँ, सहयोग गर्न सक्दिनँ, तर म यहाँदेखि उसलाई पोजिटिभ ऊर्जा त पठाउन सक्छु मनको भावबाट। त्यसले पनि के गर्छ भन्दा उसको जुन कर्मको फिल्ड छ नि, जुन ठाउँमा त्यो व्यक्ति छ, त्यो व्यक्तिलाई अगाडि बढ्न मनोबल प्रदान गर्छ। चाहे त्यो बिमारी होस्, सिकनेस भएर बसिरहेको छ, विकनेसको फिल गरिरहेछ भने मैले पठाएको ऊर्जाले उसलाई टोनिकको काम गर्छ, ऊ तागतिलो हुन्छ, उसमा त्यो मानसिक शक्तिबाट सशक्त बन्छ, रोगसँग लड्न सक्छ।
हो। हो। पोषण आउँछ उसलाई। हो।
त्यसै गरी कुनै कार्यमा ऊ आफूलाई फेलियर भएको फिल गरिरहेको थियो, एक किसिमको मानसिकतामा ऊ डाउन भएको अनुभव गरिरहेको छ भने मैले पठाएको पोजिटिभ ऊर्जाबाट चार्ज भइरहेको हुन्छ।
आज म उसलाई चार्ज गर्छु भने भोलि म डिस्चार्ज भएको बेला उसले मलाई के गर्छ? चार्ज गर्छ। किनकि यो कर्म सिद्धान्त हो, म जे दिन्छु म त्यही पाउँछु। त्यसैले दिने कर्म गरौँ, दिन सिकौँ, जति दिन्छौँ त्यति पाउँछौँ। अब सफलताको कुरा गर्ने हो भने फल पाउनु हो नि त, सफल भनेको फलको प्राप्ति हो।
फलपन हो।
म पाउन चाहन्छु भने मैले दिन पनि सक्नुपर्छ। म जे पाउन चाहन्छु मैले त्यो दिनु पर्यो। म हजुरबाट सहयोग चाहन्छु भने मैले सहयोग दिनु पर्यो नि। आज सम्मान दिनु पर्यो।
सम्मान चाहियो भने सम्मान दिनु पर्यो।
आज मैले दिएको सम्मान, आज मैले दिएको सहयोग अहिले फिर्ता नहोला, तर अवश्य पनि भोलिको दिनमा त फिर्ता हुन्छ। एउटा व्यक्ति हस्पिटलमा बसेर बिमारीसँग लडिरहेको थियो। त्यो व्यक्तिले जुन बिमारीसँग लड्दा लड्दा यति हार खाइसकेको थियो, डाक्टर पनि अब के भनिरहेको छ कि अब सम्भव छैन उहाँलाई बचाउन। अनि उसले एउटै इसारा गरिरहेको हुन्छ कि अब उहाँलाई कुनै दैविक शक्तिले, कुनै त्यस्तो ईश्वरीय शक्तिले, या तपाईँहरू प्रार्थना गर्नुहोस् उहाँलाई, उसको शक्तिले अब केही हैन चमत्कार ल्याउन सक्छ भन्ने खालको कुरा गरिदिनुहुन्छ।
दैवी शक्तिले, जादु चमत्कार।
त्यतिखेर साँच्चीकै तपाईँले सहयोग गर्नुभएको थियो हिजो बिमारी हुनुभन्दा पहिला भने, अब तपाईँलाई त्यो व्यक्तिले भित्र दिलदेखि नै के गर्छ, उसले मलाई परेको बेला यति सहयोग गरेको थियो, उसलाई चाहिँ परमात्मा हे भगवान हे गड बचाउनुहोस्। दिलदेखि पठाएको ऊर्जाले त्यो व्यक्ति अझ ऊर्जावान हुन्छ। तपाईँले आज गरेको कर्मको प्रतिफल अहिले नपाए पनि भोलि त पक्कै पनि पाउनुभयो, तुरुन्तै पनि पाउनुभयो। त्यसैले गर्दाखेरि जीवनमा त्यस्तो कर्म गरौँ जुन कर्मले भोलिको दिनमा पनि वर्तमान सँगसँगै भविष्यलाई पनि कार्य गर्नको लागि सहजीकरण गरोस्। जसको इक्जाम्पल मृत्युपरान्त पनि आज व्यक्ति एउटा मृतक आत्माको सम्झनामा काज क्रिया गरेर बसेको हुन्छ, उसको सम्झनामा पिण्ड दान गरिरहेको हुन्छ, द्रव्य दान गरिरहेको हुन्छ। दान त उसले पाउँदैन, तर तपाईँको मनको भाव चाहिँ उसले पक्कै पनि स्वीकार गर्छ।
स्वीकार छ।
त्यो स्वीकार गर्नको लागि नि मैले अहिलेको समयको परिस्थितिको यो परिवेशलाई चाहिँ यसरी यो तरिकाले चाहिँ पुण्यको पुँजीले भर्नु पर्यो। पास्टमा के भयो थाहा छैन, त्यसलाई डिलिट गरिदिने, पास्टका कुराहरूलाई नसम्झिने, वर्तमानलाई जब हामी यसरी शुभ कर्मबाट भर्छौँ भने भविष्य निश्चित छ। भविष्यको लागि मैले धरती तयार गरिसकेँ, बिउ पनि तयार गरिसकेँ, प्रतिफल पनि पुण्यको लागि मलजल पनि तयार गरिसकेँ। त्यो खालको परिवेश हामीले अहिलेको समयमा बनायौँ भने पक्कै पनि र यो जुन आध्यात्म पाटो भयो, यो हाम्रो एउटा कर्मको पाटो भयो, यसलाई हामीले गहिरेर बुझेर कर्म गर्छौँ भने सफलता मात्रै अहिले होइन पछिसम्मको लागि पनि प्राप्त गर्न सकिन्छ।
त्यसैले होला हाम्रो आमा बुवा समाजका अग्रज व्यक्तिहरूले दान पुण्यको चलन चलाउनु भएको होला कति लामो समयदेखि।
हजुर, त्यो छ कति पर्सेन्टेज, अब कमाइको 10% होइन, यति पर्सेन्ट छुट्याएर दान गर्छ।
हो हो हो, चाहे व्यक्तिलाई होस्, चाहे कुनै संस्थामा, कुनै मन्दिरमा गरिराख्ने त्यो आदतले गर्दा पनि पछिल्लो समयको लागि कति प्राप्ति हुँदो रहेछ र गरिन्छ होइन।
हजुर, हो, अननोन पनि हो। जस्तै अब धनको सफाइ भन्छ क्या, तपाईँले दान गर्नुहुन्न भने पनि, तपाईँले कुनैमा इन्भेस्ट पुण्य कर्ममा लगाउनुहुन्न भने तपाईँको त्यो धन हराएरै जान्छ अरे, हराएरै जान्छ या सकेर जान्छ, चोरेर जान्छ, या त्यो कुनै त्यस्तो दुर्घटना परेर सकिन्छ। जस्तै अब बाढी पहिरोको कुरा आउँदा कतिौँ घर डुबे, कतिौँ घरमा कति धन सम्पत्ति थियो त्यो दबेर बगेर गयो, त्यो त सफल त भएन, त्यो युज त भएन कहीँ पनि, त्यसले त कुनै पुण्यको कर्ममा त लागु भएन।
हो।
अब त्यो कस्तो खालको कमाइ त्यो थाहा त छैन, फेरि पनि यसरी भए पनि तपाईँको धन सकिन्छ आफै। तर त्यो आफै सकिनुभन्दा तपाईँ अहिले नै के गर्नुहोस्, पुण्यको कर्ममा लगानी गर्नुहोस्। लगानी गरेपछि त पक्कै पनि त्यसको सेयर तपाईँलाई मिल्छ नै मिल्छ।
दिदी, राजयोग मेडिटेसनको अलिकति कुरा गरौँ। मेडिटेसन जसरी धेरै एपिसोड्समा हामी चर्चा पनि गर्छौँ, प्र्याक्टिकल अनुभूति पनि गरिरहेका हुन्छौँ। सफलता प्राप्त गर्नको लागि मैले मानिलिउँ मसँग क्षमता छैन, मसँग ती साधन र स्रोतहरू छैनन्, मसँग मेरो मिल्ने साथीहरू पनि छैनन्, म एक्लो परेको छु। त्यस्तो अवस्थामा मैले सफलता प्राप्त गर्नको लागि मेडिटेसन कसरी प्रयोग गर्न सक्छु होला? र अर्को तरिकाले पनि, जस्तो मेरो कुनै परम मित्रले आफ्नो क्षेत्रमा सफलता प्राप्त गर्नको लागि त्यत्रो मेहनत गरिरहेको छ, परिश्रम गरिरहेको छ, लामो समय बितायो तर प्राप्त गर्न सकेको छैन, त्यस्तो अवस्थामा पनि मेडिटेसनले उसलाई कसरी हेल्प हामी गर्न सक्छौँ? आजको यो श्रृङ्खलाको अन्तिम क्षणमा हामी थोरै प्र्याक्टिकल अनुभूतितिर जाउँ कि भन्ने यहाँलाई एउटा प्रस्ताव हामीले राखेका छौँ।
धन्यवाद।
राजयोग मेडिटेसन भनेको एउटा अन्तर्जगत मनको यात्रा हो जसले हाम्रो मनलाई स्थिर बनाउन सहयोग पुर्याउँछ। हामीले अगाडिको एपिसोडहरूमा हामीले अरूबाटै पनि सुनिरहेका छौँ, मेडिटेसन गर्दा सबभन्दा पहिले हामीले आफूलाई स्थिर अवस्थामा राख्ने, कम्फर्ट अवस्थामा राख्ने र शान्त मुद्रामा मनलाई सबैतिरबाट एकाग्र गर्दै जाने।
हजुर।
आँखालाई हामी मन्द बन्द गर्न सक्छौँ। सबैतिरबाट आफ्नो मनको सङ्कल्पलाई एकाग्र गर्दै मस्तिष्कमा भ्रिकुटीको बीचमा सुन्दर ज्योतिलाई हामी भिजुअलाइज गर्छौँ। त्यो ज्योति, त्यो एनर्जी, त्यो सशक्त स्वरूप म हुँ, त्यो चैतन्य शक्ति आत्मा म हुँ सङ्कल्प गरौँ। म यस संसारको परमात्माको सबैभन्दा सुन्दर रचना हुँ। सृष्टि रङ्गमञ्चमा कर्मको लागि उत्रिएको एक अवतरित शक्ति हुँ। मेरो जीवन र मेरो उद्देश्य सबैभन्दा अलग छ। म सशक्त सफल आत्मा हुँ। म शक्तिशाली आत्मा हुँ, पावरफुल सोल हुँ। म हरेक क्षेत्रमा जुन कदम चाल्दछु, मेरा हरेक पाइलाहरू सफलतातर्फ लम्किरहेका छन्। मेरो परिवेश, मेरा साथी र मेरा परिवार र वातावरण मेरो हरेक कर्ममा सहयोगी छन्, मेरो फेभरमा छन्। उनीहरूप्रति मेरो स्नेह प्रेम भइरहेको छ। म जुन पाइलामा अगाडि बढिरहेको छु, सफलता नै हासिल गरिरहेको छु। सफलता मेरो जन्मसिद्ध अधिकार हो। म अत्यन्तै शान्त भएर, म एकदम खुसी भएर अगाडि बढिरहेको छु। मेरो जिन्दगी साँच्चीकै रमाइलो छ, आनन्दमय छ। मेरो परिवारबाट म सन्तुष्ट छु। मेरा अभिभावकबाट मैले सेवासी पाइरहेको छु। यो सम्पूर्ण कुराको श्रेय ऊर्जावान बनाउने शक्ति परमात्माको छत्र छायामा छु। विश्व ब्रह्माण्डीय ऊर्जा, विश्वको सर्वोच्च शक्ति परमात्माको सानिध्यमा रहेर गरिरहेको छु। म भाग्यशाली हुँ। म आफूलाई एकदम भाग्यशाली अनुभव गर्दैछु र सबैलाई मनदेखि नै धन्यवाद दिइरहेको छु। धन्यवाद। हामीले यसरी शान्त भएर बिहान र बेलुका दिनको समयमा यो अभ्यास मात्रै 1 मिनट मनमा यो खालको सङ्कल्प लिएर मनलाई यसरी एउटा बाटो देखाउँछु भने यो अभ्यासले हामीलाई सक्सेस हुनको लागि निकै सपोर्ट गर्छ।
सकारात्मक ऊर्जामा कति शक्ति रहेछ भन्ने कुरा पनि अनुभूति हुँदो रहेछ दिदी। यसरी कुनै कुरा प्राप्त गर्नको लागि त्यो कुरालाई पहिला नै एउटा चिन्तनको धारा बनाइदिने, जसरी यहाँले भिजुअलाइजेसन पावरको कुरा गर्नुभयो, यो जन्मसिद्ध हरेक व्यक्तिलाई प्राप्त छ।
हजुर
कतै किन्नु जानु परेन, कतै माग्नु जानु परेन, त्यसको लागि मेहनत गर्नु परेन। यो मन सबैसँग छ र सङ्कल्प सबैसँग छ।
हजुर,
विशेष सफलताको सूत्रको बारेमा यति धेरै रहस्यहरू बताइदिनु भयो, खजानाले भरपुर गरिदिनु भयो, यहाँको जीवनको पनि अमूल्य अनुभवको साटासाट पनि गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ दिदी। अन्य कुनै प्रसङ्गमा मौका मिले फेरि यहाँसँग हामी चर्चा गर्नेछौँ। आजलाई धेरै धेरै धन्यवाद। नमस्कार।
हस्, धन्यवाद हजुरहरूलाई पनि। ओम शान्ति।
ओम शान्ति। आजको विशेष यो श्रृङ्खलामा हामीले आध्यात्मिक एङ्गलबाट कसरी सफलता प्राप्त गर्न सक्छौँ यस विषयमा मिठो छलफल गरिसकेका छौँ। दर्शकवृन्द, यतिका श्रृङ्खलामा गरिएको कुराकानीलाई पक्कै पनि यहाँहरूले मनन गर्नुहुनेछ, विचार गर्नुहुनेछ र हरेक कुरालाई हामी प्रयोग गरेर हेरौँ। जसरी कुनै कुराको आविष्कार गर्नको लागि एउटा ल्याबोरेटरीमा त्यसको एक्सपेरिमेन्ट गरिन्छ, विभिन्न केमिकल्सहरूको उपयोग गरेर कस्तो हुँदो रहेछ भन्ने हामी पत्ता लगाउन खोज्छौँ। त्यसर्थ जीवनको त्यो यात्रामा पनि सफलता प्राप्त गर्नको लागि हरेक एङ्गलबाट हामी ट्राई गरेर हेरौँ र सबैभन्दा इजी टुल्सहरू त हामीलाई यसै श्रृङ्खलामा प्राप्त भइसकेको छ। त्यसैले यहाँहरूलाई धेरै धेरै धन्यवाद पनि छ, बधाई पनि छ। यति लामो समयदेखि हामीसँग यो यात्रामा सँगसँगै हिँडिरहनु भएको छ। सफलता प्राप्त भइसकेपछि पक्कै पनि हामीलाई लेख्न नभुल्नुहोला। यहाँहरूको हामी पर्खाइ गर्नेछौँ इमेल मार्फत। अर्को श्रृङ्खलामा फेरि भेटौँला। धन्यवाद, नमस्कार, ओम शान्ति।